म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ, बडाकाजी अमरसिंह थापा। र अमरसिंह थापाको यो स्ट्याचु छ र राष्ट्रिय विभूति बडाकाजी अमरसिंह थापा, जन्म विक्रम सम्वत 1808, स्वर्गारोहण विक्रम सम्वत 1873, स्मारक स्थल अमरगढी 5, खलङ्गा डडेलधुरामा हामी आइपुगेका छौँ।
यो मास हो, यो हेर्नु त, यो गाह्रो अहिले सिमेन्ट लाउँछ नि हामी।
त्यतिखेर सिमेन्ट थिएन।
सिमेन्ट थिएन, यति मास कहाँबाट ल्यायो होला? अहिले खानलाई मास छैन मान्छेको, होइन?
हजुर,
पुरै मासको गाह्रोले बनेको
मास भनेको त्यो दाल के?
दाल।
दाल हो यति।
हजुर,
नेपालकै एक महत्त्वपूर्ण सहर हो र यो क्षेत्रमा रहेको एउटा यो अमरगढीको एउटा यस्तो अवस्था देखाइरहेको छु तपाईँहरूलाई, जुन तपाईँलाई यहाँ भनौँ अमरगढीको नाम नेपाल एकीकरणका वीर योद्धा बडाकाजी अमरसिंह थापाको नामबाट राखिएको रहेछ। जानकारी दिनुहुन्छ।
बङ्कर भन्दा नि यो बिचको पानी चाहिँ यता जाने अनि बङ्कर पनि हेर्ने हो, ड्रेनेज नै
यो ड्रेनेज हो नि।
हजुर, हामी यहाँभित्र जाँदैछौँ।
हो नि।
ढोका है
तर त्यहाँको चाहिँ विशाल ढोका छ।
यो हो, ल
तपाईँहरू पछि रोहित सर आग्रा फ्रन्टमा देख्नु पनि ढोका होइन?
हो, देखेँ, ठुल्ठुलो सिक्नु नि यो सेम
हो।
आग्रा फ्रन्टमा है, उतापट्टि चाहिँ छैन, आग्रामा चाहिँ छैन, आग्रा फ्रन्टमा चाहिँ छ।
हो।
अब हामी प्रवेश गरेको छौँ यहाँ।
ताजमहल बाउबाजाले बनाएको इमारत भनेको यसरी ऐतिहासिक हुन्छ, उनीहरूको टेक्नोलोजीहरू हायर गर्न सकिन्छ, यिनीहरू कन्जर्भ गरेर राख्नु पर्यो नि त।
यी यस्ता, हजुर, यस्ता ठाउँहरूको संरक्षण गर्नुपर्छ भन्ने कुरा हो होइन। तर यो निशानको खुट्टा रहेछ।
इन्डियामा यो चाहिँ कतिमा बलि दिने कि के भन्ने जस्तो कुरो गर्थ्यो, यहाँ बाँधेर यो किल्ला मक्कियो होला, अब सोध्नुपर्छ स्थानीयलाई नै।
हो, यसलाई भन्छ यो हाम्रो चाहिँ, हजुर होइन, यो दुईटा चिज छ नि, यो पूर्वमा भएको लिम्बुवानको निशानको मुनि यस्तै छ।
हजुर, ए नगरा निशान।
निशान हुन्छ निशान, त्यो छ यहाँ। यो टुक्रा भेट्यो भने धरानको बुढा सुब्बा मन्दिरमा भएको निशान पनि यस्तो छ है। निशान
राखिएको छ, दुलोहरू देख्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ बाहिर हेर्ने अनि त्यसलाई चाहिँ ओपी पोजिसन।
47 पछिको नेपालको सार्वभौमिकतामा यस किल्लाको सामरिक महत्त्व पनि धेरै थियो। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म सुदूरपश्चिमको एउटा सदरमुकाम, जुन चाहिँ अत्यन्त लोकप्रिय सदरमुकाम भन्नुपर्छ यसलाई, डडेलधुरामा छु। र डडेलधुरा जहाँ चाहिँ दुमलिङबाट फर्किने क्रममा डडेलधुरा हामी आइपुगेका छौँ, हाम्रो टिम र अध्ययन टोली। र दुमलिङमा पुल बनाउने लगभग लगभग पक्का भएको छ र दुमलिङको जुन नेपाल भारतको बोर्डरको कुरा आफ्नो ठाउँमा छ होइन, तर त्यहाँनिरको शास्ति र त्यहाँको चाहिँ जनजीवनलाई असर गर्ने खालको त्यो ठाउँमा चाहिँ एउटा अहिले पनि तुइन चलिरहेको छ काठा दुमलिङ नदीमा। त्यो ठाउँमा चाहिँ अहिले एउटा पुल बनाउने भन्ने खालको एक प्रकारको जुन निष्कर्ष निस्किएको छ, त्यही अनुसार हामी अगाडि बढ्नेछौँ। र अब हामी त्यो अब यहाँबाट गएको टोलीले माननीय हर्क साम्पाङसँग बसेर जुन निर्णय गर्छ र कहिलेदेखि श्रमदान सुरु गर्छ भन्ने कुरा आफ्नो ठाउँमा छ र योहरू पनि म जानकारी निरन्तर दिनेछु। अब भने म तपाईँहरूलाई डडेलधुरा जिल्लाको यो अत्यन्त यो सदरमुकाम डडेलधुरामा छौँ हामी र यो डाँडामा रहेछ निकै राम्रो बजार। र यो चाहिँ कहाँ रहेछ भन्दा अमरगढी 5 डडेलधुरा पर्दो रहेछ। र हामी आज यो महेश्वरी होटलमा बास बसेका थियौँ र यो बास राति 9:30 बजे हामी आइपुग्यौँ र यहाँबाट हामी ओह्रालो लाग्नेछौँ। ओह्रालो या उकालो यो चाहिँ डिटेलली थाहा छैन, तर हामी चाहिँ तपाईँलाई यहाँको बारेमा पनि थोरै वस्तुस्थिति र यहाँको भौगोलिक बनावट, यहाँका पर्यटकीय स्थलहरूको बारेमा, बाटोमा परेका दायाँ बायाँ परेकाहरू हामी हेर्नेछौँ, त्यहाँको बारेमा जानकारी दिनेछौँ। स्पेसली दुमलिङकै बारेमा तपाईँलाई म जानकारी दिनेछु, मसँगै रहनुहोला है त। दर्शक महानुभाव, हामी अब यहाँबाट चाहिँ तपाईँको चाहिँ डडेलधुराको यो सुन्दर दृश्यहरू देखाउँदै हामी अमरगढीतर्फ एकछिन जाँदैछौँ र दुमलिङबाट फर्किने क्रममा हामी अमरगढी प्रस्थान गरिरहेका छौँ, जुन चाहिँ एउटा ऐतिहासिक ठाउँ र यो डडेलधुरा बजार बिहानै आज यो क्षेत्रमा चाहिँ मौसमले निकै राम्रो साथ दिइरहेको छ। हिजो गएदेखि निरन्तर हामी मौसम प्रतिकूल मौसमका बावजुद हामीले ती ठाउँहरूको अध्ययन गऱ्यौँ, अवलोकन गऱ्यौँ, त्यहाँ रिपोर्टिङ गऱ्यौँ हामीले होइन। तर कस्तो भइदियो भने फर्किँदा पनि निकै मजाले पानीले चुट्दै चुट्दै हामी आइरहेका थियौँ र यतिखेर मौसम पूर्वानुमान महाशाखाको सूचना अनुसार चाहिँ कोशी प्रदेशमा चाहिँ मौसममा बदलिरहने भन्ने कुराहरू पनि आएको छ होइन। र यो सँगै अब हामी यो अमरगढीतर्फ जाँदैछौँ। यहाँबाट उकालो रहेछ, अब यो निकै उकालो रहेछ। ल, हाम्रो महेन्द्र सरले राम्रो गाइड गरिरहनु भएको छ। निकै उचाइमा चढिरहेका छौँ हामी यतिखेर।
अमरगढी भनेको अमरसिंह थापा।
अमरगढी अमरसिंह थापाको वीरताको गाथा सुनेका थियौँ हामीले। अब त्यही ठाउँमा हामी जाँदैछौँ यतिखेर। र
म चाहिँ यस्तो पोस्ट गर्नु मन लाग्छ कि
तपाईँ अब
हजुर, सिधै सिधै यस्तो के, यो मेरो अहिलेको हुलिया हो नि त, अनि दार्चुला यात्रीको हुलिया भनेर के
हामी यतातिर जाँदैछौँ। ल,
त्यस्तो गर्नु मन लाग्छ मलाई। के अरे होस्ट भन्दा यता बोल्ने।
जिल्ला प्रहरी कार्यालय डडेलधुरा हुँदै अब हामी उकालो लाग्दैछौँ अमरगढी। यहाँ ढुङ्गाहरूको बनावट पक्कै पनि गढी भनेपछि यहाँको ऐतिहासिक गढीको बारेमा नै कुरा हुन्छ, तपाईँहरूलाई देखाउनेछु।
म चाहिँ इन्टरभ्यू यहाँको बारे
दर्शक महानुभाव, यहाँ लेखिएको छ, म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ, बडाकाजी अमरसिंह थापा। र अमरसिंह थापाको यो स्ट्याचु छ। र राष्ट्रिय विभूति बडाकाजी अमरसिंह थापा, जन्म विक्रम सम्वत 1808, स्वर्गारोहण विक्रम सम्वत 1873, स्मारक स्थल अमरगढी 5, खलङ्गा डडेलधुरामा हामी आइपुगेका छौँ। र यो अत्यन्त गजबको बनेको रहेछ यहाँनिर है। यो सँगै ऐतिहासिक अमरगढी किल्ला, अमरगढी नगरपालिका 5, खलङ्गा डडेलधुरामा हामी उकालो चढिरहेका छौँ। र पूर्वका विभिन्न गढीहरू हामीले देखेका छौँ होइन। ती गढीहरू विजयपुर गढी, चौदण्डी गढी, उदयपुर गढी सँगै मेरो यात्रा भन्नुपर्दा यो नेपालको पश्चिममा पहिलो पटक यहाँ म आइपुगेको छु, जुन चाहिँ तपाईँको यस्तो गढी छ अमरगढी। र यहाँको बनावट, यहाँको भू बनावट, यहाँको गढीको बनावट तपाईँहरूलाई हजुर। र अमरगढी किल्ला चढ्दैछौँ हामी, निकै गजबको छ यहाँ है। र यो ओहो यस्तो गजब रहेछ है अमरगढी किल्ला। यो चाहिँ हिजो के त भन्दाखेरि चाहिँ यस्तो खालको बनावट रहेछ, तपाईँहरूले बुझ्नुहुनेछ यो अमरगढी किल्ला।
कसरी बनेको थियो होला? अघि तपाईँले भन्दै हुनुहुन्थ्यो मासले के बनेको भन्दै हुनुहुन्थ्यो।
यो पुरै मासले बने, यो बन्या यो मास हो, यो हेर्नु त, यो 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 गाह्रो अहिले सिमेन्ट लाउँछौँ नि हामी, हो
यो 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 सिमेन्ट
त्यतिखेर सिमेन्ट थिएन
सिमेन्ट थिएन, यति मास कहाँबाट ल्यायो होला? अहिले खानलाई मास छैन मान्छेको होइन,
हजुर,
हजुर,
यो पुरै मासको गाह्रोले बनेको
मास भनेको त्यो दाल क्या?
दाल दाल
दाल हो।
हजुर,
यति तगडा हुने रहेछ कि यो यति हेर्नु यता पनि छ, यो पुरै मासको हो।
ओहो, हजुर, पुरै छ। हो हो, ओहो,
अनि त्यो भए यसको बारेमा धेरै जानकारी त मलाई पनि छैन। म अब अनि यो पहिला अब अमर गढी अमरसिंह थापाले बनाएको हो। अब यहाँबाट युद्ध गर्ने विभिन्न यो छन् र यो तपाईँको हेर्न सकिन्छ यता, त्यहीबाट गोली हान्ने पलहरू, त्यहाँबाट
पुवाल पुवाल है
गोली हान्ने हो।
यहाँ सैनिक बस्ने, त्यहाँबाट युद्ध गर्ने भन्ने खालको। त्यसको एउटा बुकलेट पनि छ, एकजना बड्डा ऊ यहाँ बस्ने मान्छे हुनुहुन्छ, उहाँबाट तपाईँलाई बुकलेट उपलब्ध गराउँला म।
हजुर हजुर, यो इँटाहरू जस्तो पनि देखिरहेको छु, इँटै हो यही?
त्यहाँ सबै कुरा छ यसको विस्तृत बारेमा।
यो तल के ढुङ्गा नै हो त्यो?
ढुङ्गा ढुङ्गा सबै
सब।
ढुङ्गै हो, तर इँटाको सेप रहेछ अहिलेको।
ढुङ्गा हो सर, सबै ढुङ्गा हो।
ओहो
हजुर,
त्यति बेला इँटाको उही थिएन, अब त धेरै अगाडिको कुरा हो, यो सबै ढुङ्गाको हो।
हजुर, यो जुन देखिँदैछ नि यो काठहरू, यो पनि त्यतिखेरै लगाएकोहरू अहिलेसम्म छ, हेर्नु त।
त्यतिखेरै काठ हो सबै त्यो, त्यतिखेरै काठ हो सबै, त्यतिखेरै काठ हो। अब यस्तो संरचना मजाले बनाइदिएछ। अब योलाई पर्यटकीय क्षेत्र बनाउन सक्यो भने एकदम राम्रो हुन्थ्यो, तर यसको प्रति ध्यान कसैको पनि छैन अहिले।
अब विशेष गरी स्थानीय सरकारले यसको संरक्षण अनि प्रवर्धनमा विशेष ध्यान दिनुपर्ने
एकदम एकदम देखिन्छ सर, यो एकदम ध्यान देखिन्छ, किनभने यो एकदम पुरानो संरचना पनि हो र यो धेरै कुरा यो इतिहास बोकेको क्षेत्र पनि हो यो अमरगढी किल्ला भनेको। त्यो हिसाबले पनि यसलाई अलिकति संरक्षण सम्वर्धन गर्नुपर्ने सबैको दायित्व हुन्छ।
दायित्व हो पक्कै पनि। हामीले त इतिहासमा पढेको हो यो, होइन, किल्लाको बारेमा, अमरसिंह थापाको बारेमा।
हो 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 हजुर।
आज यो ठाउँमा आइपुग्यो।
सर, जस्तै यो चाहिँ अहिले अलिअलि संरक्षण भएको हो कि तपाईँहरूले सुरुमा देख्दा कस्तो अवस्था थियो सर? यहाँ चाहिँ
सुरुमा मैले देख्दा पनि यस्तै थियो यो अहिले त यो त नयाँ, यो भित्रको एरिया मात्रै नयाँ बनेको हो होइन।
यो बिचको चाहिँ नयाँ बन्दैछ,
हो,
यो पनि यो जस्तै तपाईँको यो पत्थर भुइँमा होइन, अब टाइल जस्तै भनौँ न, यो पत्थर हो, यो यहाँको लोकल नै पत्थर नै हो, यो टाइल पनि होइन, यहाँको लोकल पत्थर हो।
भुइँमा पछि लगाएको। हजुर, ए
अब यो पहिला यस्तो माटो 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 नै थियो, पुरै खाली थियो। अहिले यो तल बन्दैछ। अरू पहिलेको यो पनि पहिलेको संरचना हो। यो जति बनिएको छ चारैतिर हजुरले बाउन्ड्री देख्नुहुन्छ, सबै त्यही संरचना हो, त्यति बेलाकै हो। यो
ओके,
जस्तै अहिले चाहिँ के छ यहाँ चाहिँ टिकट सिस्टम के रहेछ सर यहाँको?
टिकट सिस्टम छ, टिकट सिस्टम छ, उता टिकट काटेर त्यसपछि इन्ट्री हुन्थ्यो।
हजुर,
टिकट सिस्टम छ, 25 रुपियाँ एकजनालाई टिकट सिस्टम छ।
हजुर।
त्यसरी यसको संरचना गर्नलाई पनि त्यो मैले पहिला एक दुईचोटि सोद्धाखेरि अलिकति यसको मेन्टेनेन्स गर्न सबै कुरा गर्नलाई अब उहाँको पनि तलब होला के होला त्यो हिसाबले पनि टिकट राखे होला।
ए अहिले यो संरक्षण समिति बनेको छ सर,
त्यसको बारेमा खासै मलाई थाहा भएन।
हजुरको नाम भनिदिनुहोस् न।
पुष्पराज पनेरू, मेरो घर डडेलधुरा हो, बसाइ मेरो धनगढी छ।
हजुर। ए भनेपछि के गर्नुहुन्छ यहाँ?
म डेभलपमेन्ट सेक्टरमा काम गर्छु अहिले।
ए हस्, thank you.
हस्, thank you.
दर्शक महानुभाव, यतिखेर यो डडेलधुरा जिल्लाको सदरमुकाम समेत रहेको अमरगढी ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक दृष्टिकोणले सुदूरपश्चिम नेपालकै एक महत्त्वपूर्ण सहर हो र यो क्षेत्रमा रहेको एउटा यो अमरगढीको एउटा यस्तो अवस्था देखाइरहेको छु तपाईँहरूलाई, जुन तपाईँलाई यहाँ भनौँ अमरगढीको नाम नेपाल एकीकरणका वीर योद्धा बडाकाजी अमरसिंह थापाको नामबाट राखिएको रहेछ। र अर्को कुरा भनेको चाहिँ तपाईँको यो चाहिँ अमरगढी किल्ला 1847मा नेपाल एकीकरणका क्रममा कुमाउँ गढवाल रक्षाका लागि यो किल्ला बनाइएको बताइएको छ भने समुद्री सतहबाट करिब 6500 फिटको उचाइमा रहेको यो किल्ला रणनीतिक हिसाबले निकै बलियो मानिन्छ। यस किल्लामा ढुङ्गाका मजबुत पर्खाल र पुराना हतियार राख्ने ठाउँहरू अझै देख्न सकिन्छ। म तपाईँलाई यो देखाउने छु अहिले एकछिनमा। यहाँ बिच बिचमा त्यस्तो खालको अवस्था पनि रहेछ। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ यसको प्रसिद्ध शक्तिपीठहरू पनि रहेछन्। यहाँनिर वरिपरि उग्रतारा मन्दिर पनि रहेको छ, भौगोलिक र यो प्रशासनिक व्यापारिक केन्द्र पनि हो यो होइन, र पर्यटकीय आकर्षणको केन्द्र बनेको छ र अत्यन्त गजबको यो ठाउँ होइन। म यो बारेमा तपाईँहरूलाई जानकारी दिइरहेको छु। यसमा चाहिँ कस्तो छ भन्दा चाहिँ अमरगढीको नाम नेपाल एकीकरणको वीर योद्धा बडाकाजी अमरसिंह थापासँग जोडिएको छ। म त्यही तपाईँहरूलाई जानकारी गराउँदै छु र यो डडेलधुरा जिल्लाको सदरमुकाम भन्नुपर्छ होला सायद मलाई लाग्छ है। र यस्तो ठाउँमा आइपुगेको छु, तपाईँहरूलाई म यो जानकारी दिन्छु। यो बिच बिचमा चाहिँ यो खालको चाहिँ बन्दुक राखेर हान्ने ठाउँ र मेरो एन्टी लाइट पनि परिरहेको छ अहिले। यो सँगै म भित्र जाँदैछु अहिले, यो भित्र जाने क्रममा छु र यहाँ प्रवेश गर्ने ठाउँ यो पत्रेदार ढुङ्गा रहेछ होइन। र यता भित्र बङ्करहरू पनि रहेका छन्। हामी यतातिर जान्छौँ। यी बङ्करहरू यो भित्रभित्र यस्तो खालको बङ्कर हेर्नुहोस् है। र अमरगढीको जुन यो तपाईँले देखिरहनु भएको छ, वास्तवमै भन्नुपर्दा होइन एउटा साँच्चै ऐतिहासिक ठाउँ यो डडेलधुरा। यहाँ चाहिँ तोप राखेर त्यतिखेरको भूगोल, त्यतिखेरको अवस्था यहाँ छ। र यहाँ बङ्कर पनि रहेछ अर्को कुरा है। यहाँ हामी यतिखेर चाहिँ बङ्करमा जाँदैछौँ। यहाँ बङ्कर पनि रहेछ र वास्तु सम्बन्धी अथवा यो निर्माण सम्बन्धीको अत्यन्त डेन्जर जानकारी दिनुहुन्छ।
बङ्कर भन्दा नि यो बिचको पानी चाहिँ यता जाने अनि बङ्कर पनि हेर्ने हो, ड्रेनेज नै हो नि।
हजुर, हामी यहाँभित्र जाँदैछौँ। ओहो ल,
यो सबै स्लेट ढुङ्गाहरू हो है।
हजुर,
स्लेट ढुङ्गा चाहिँ तपाईँको यसलाई अझ पातलो बनाउँछु भन्दा जति पातलो बनाउन सकिन्छ, खानी नै हुन्छ नि।
यो कहाँबाट पाउँछ यो ढुङ्गा चाहिँ? ए
यतातिर सिन्धुलीदेखि पश्चिम आयो भने मात्रै स्लेट पाउन सक्छौँ हामी, त्योभन्दा उता चाहिँ फिलाइट हो।
हजुर,
फिलाइट अलिक बाक्लो हुन्छ, अलिक फरक हुन्छ। यो कसरी बन्यो भन्दाखेरि चाहिँ मड स्टोन चाहिँ हाम्रो धेरै समुद्रमा जुन तेथिस महासागरमा धेरै चिजहरू फोसिल्सहरू त्यसको चाहिँ मड स्टोनमा थियो, मडमा थियो, माटोमा। अनि जब
हस्, thank you.
Indian plate र टिबेटियन प्लेटको बिचको मुभमेन्टमा चाहिँ यिनीहरू चाहिँ टेम्परेचर प्रेसर भयो क्या, वेजिङ एक्सन भएपछि चाहिँ यिनीहरूलाई चाहिँ प्रेसर बढी भएपछि चाहिँ त्यो चाहिँ माटो नै होइन, क्ले नै यो फर्मेसनमा भएर चाहिँ यो ढुङ्गामा भयो भने त्यसलाई चाहिँ स्लेट।
हजुर,
त्यही स्लेट चाहिँ अब चुक्ता चाहिँ धेरै कति करोड वर्ष फर्मेसन भयो क्या यो।
हामी भित्र एकचोटि जाउँ न। यो के रहेछ यो?
ल
यसलाई बङ्कर भन्छ सर?
पहिला गुफा हो यो।
ए गुफा, तल रोडमै निस्किन्छ है।
त्यो पनि भयो, पानी पनि निकास हुने दुइटै काम गर्छ यसले।
ओहो हजुर, ओहो ल, हामी छिर्दैछौँ भित्र। हजुर, ओहो ल, हामी यस्तो अँध्यारोमा छिर्दैछौँ।
ल
हाम्रो रहेछ यहाँ।
ढोकाको यो पहिला यो चाहिँ हजुरहरू फतेपुर सिक्री र आगरा फ्रन्टमा जानु भने यो खालकै ढोका पाउँछ, यहाँ काँडा दार हुन्छ।
ओ my God, खतरा रहेछ नि ढोका है।
तर त्यहाँको चाहिँ विशाल ढोका छ।
यो हो ल,
तपाईँहरू पछि रोहित सर आगरा फ्रन्टमा देख्नु पनि ढोका होइन?
हो देखेँ देखेँ, यस्तै छ, ठुल्ठुलो सिक्दै सेम
हो हो हो।
आगरा फ्रन्टमा है, उतापट्टि चाहिँ छैन, आगरामा चाहिँ छैन, आगरा फ्रन्टमा चाहिँ छ,
हो हो।
अब हामी प्रवेश गरेछौँ।
ताजमहलमा चाहिँ छैन।
यो त्यो बेला लगाएको यो काठहरू है।
यो स्लेटहरू, यो त्यो फ्रेम स्ट्रक्चर, यो त्यतिखेरको चाहिँ लिन्टेल बिमहरू यसरी लगाइन्थ्यो। त्यो नै टेक्नोलोजी अहिले रड र सिमेन्ट कङ्क्रिटमा आयो भनेपछि त्यतिखेरको नमक्किने काठ चाहिँ खोजिन्थ्यो भनौँ न। मुभमेन्ट हुँदाखेरि यो काठ चुडिनु पर्यो, चुडिँदा मात्रै यो भत्किने भयो नि त। त्यसले गर्दा सबैले समान किसिमको बेसमा राख्यो क्या हामीले। फ्रेम स्ट्रक्चर एनालाइसिसमा चाहिँ त्यही नै आउँछ। यिनीहरू सबै बिम त्यही खालको त हो।
हामी यसरी यो डडेलधुरा गढी जुन अमर गढीभित्र छौँ हामी।
सुङ पनि रहेछ
ल ट्याक्कै यहाँबाट रोडमा निस्किने।
यहाँनिर अन्तिम यो चाहिँ शत्रुहरूले आक्रमण गरिसक्यो भनेपछि चाहिँ कहिलेकाहीँ
ओहो,
भाग्नको लागि।
लुक्ने र भाग्ने अन्डरग्राउन्ड पनि भयो। यो छोपिएको पनि बनाउँछ पछि चाहिँ, अब यो चाहिँ खुल्ला राखेको रहेछ, तलैदेखि वाल लगाएर आयो।
भनेपछि यो ढुङ्गाहरू धेरै अगाडिको ढुङ्गा हो यो।
त्यो स्लेट भयो, यो अलिक हल्का यो स्लेटभन्दा अलिक कडा खालको भयो, सबै मडमै जान्छ यिनीहरू।
त्यो बेलाको ढुङ्गा कुदिएको हेर्नुहोस् त
होइन त्यति यो त कुद्न सकिन्छ, यो चाहिँ जस्तो आकारको ढाल्छु भन्दा नि हुन्छ नि त।
है। ओहो
स्लेट भनेकै त्यही हो नि त।
हजुर, डम्बर सरसँग हामी फर्किँदैछौँ यतातिर। यो बिमहरू हेर्नुहोस् त, ओहो यस्तो विशाल विशाल यो ठाउँहरू रहेछ यहाँ।
बिम हेर्नु त सर, बिम बाउबाजाले बनाएको इमारत भनेको यसरी ऐतिहासिक हुन्छ, उनीहरूको टेक्नोलोजीहरू हायर गर्न सकिन्छ, यिनीहरू कन्जर्भ गरेर राख्नु पर्यो नि त।
यी यस्ता हजुर, यी यस्ता ठाउँहरूको संरक्षण गर्नुपर्छ भन्ने कुरा हो होइन। तर
इन्डियामा चाहिँ हेरिटेज नै बनाइदिन्छ सरकारले होइन, यहाँ त खै अब थाहा छैन।
यहाँ चाहिँ
आर्मी बस्थ्यो पहिला, आर्मी पनि बस्नु छोडेछन् होइन।
ल हजुर,
कति रमाइलो।
ल आउँ है सर।
ल साथीहरू आउँदै हुनुहुन्छ र यो सँगै हामी यता निस्किँदैछौँ।
जस्तै नेपालीमा भनिन्छ भरुवा बन्दुक।
यो बिचको पनि पहिलाकै किल्ला रहेछ नि सर।
यो भैरवको मन्दिर कि के थियो पहिला चाहिँ, आर्मीले रुँगेर बस्थ्यो, खै अहिले छैन।
ओहो हो, मन्दिरै छ यहाँ। जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ यो किल्लाहरू नेपालमा पाइन्छ त्यो ठाउँमा मन्दिर लगायत हरू हुँदो रहेछ। र यो डम्बर सर, यो के हो?
यो चाहिँ कतिमा बलि दिने कि के भन्ने जस्तो कुरो गर्थ्यो, यहाँ बाँधेर यो किल्ला मक्कियो होला, अब सोध्नुपर्छ स्थानीयलाई नै।
यो निशानको खुट्टा रहेछ। हो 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 हो, यसलाई भन्छ यो हाम्रो चाहिँ हजुर होइन, यो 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 दुईटा चिज छ नि, यो पूर्वमा भएको लिम्बुवानको निशानको मुनि यस्तै छ।
हजुर, ए नगरा निशान,
निशान हुन्छ निशान त्यो छ यहाँ। यो टुक्रा भेट्यो भने धरानको बुढा सुब्बा मन्दिरमा भएको निशान पनि यस्तो छ है, निशानको टुक्रा।
ए हो, ए होला होला होला, त्यो चाहिँ मलाई थाहा भएन।
यहाँ माथि चाहिँ झन्डा गाडेर बोक्ने सेनाहरूले। ओहो ल, यो पनि हामीले तपाईँलाई मैले देखाएँ र गढीसँग सम्बन्धित। र अर्को कुरा डम्बर सर, हामी त्यो जाउँ न, यो पुवालहरू अलिकति थोरै हामीले हेर्नै पर्ने हुन्छ होइन।
ए
जुन चाहिँ त्यो बेला आग लाग्ने हुन्छ नि होइन।
हो हो
अब जस्तै यो हामीले हेर्दाखेरि ठ्याक्कै यहाँ देख्न सकिन्छ, यहाँ एउटा पारी देखिँदैछ होइन। यहाँ बन्दुक निकालेर युद्ध खेल्नु है।
उता दुश्मन हेर्ने जस्तो तपाईँहरू हरियाणाको हिसार म पढेको युनिभर्सिटी छ राजस्थानै बोर्डरमा, त्यहाँ पनि फिरोज खान शाहले बनाएको 13औं शताब्दी अगाडिको योभन्दा मजाले संरक्षण गरेर राखेको छ, यस्तै छ उहाँहरूको पनि दुश्मन हेर्ने ठ्याक्कै।
हजुर, यो तपाईँलाई के लाग्छ डम्बर सर, एउटा इन्जिनियरिङ पाटोबाट हेर्दाखेरि त्यतिखेरको यो इन्जिनियरिङ हो नि त होइन?
एकदमै खतरा इन्जिनियरिङ हो नि, आर्किटेक्ट पनि हो, इन्जिनियरिङ पनि हो। यसलाई कसरी मजबुत बनाउनु पर्छ भन्ने कुरो चाहिँ ढुङ्गाहरूले एक अर्कामा, यहाँ हेर्नु त, यो लेन्थ यहाँ छ होइन, यो यहाँ छ, यसलाई ब्रेक गर्यो जोइन्ट, फेरि यहाँ राख्यो, मकै हारे कुनै छैन क्या यहाँनिर, यो यसरी ब्रेक जोइन्ट गर्यो, त्यो माथि अझ दह्रोको लागि फेरि लङ स्पानमा लेन्थमा चाहिँ भर्टिकल्ली पनि यो पनि ठाडो राख्यो क्या जोडेर।
हजुर, काठ लगाइदियो। कति सय वर्ष पुरानो भइसक्यो होइन।
यो अमरगढी किल्ला अब अमरसिंह थापाको चाहिँ अब यो लोकलहरूले भनेअनुसार चाहिँ मैले पहिला सुनेअनुसार चाहिँ उता अल्मोडा कुमाउँ कता चाहिँ लडाइँ गरे नि उनीहरूले
भनेपछि यो तपाईँको चाहिँ 1847 सालमा कुमाउँ गढवालको रक्षाको लागि यो किल्ला निर्माण भएको रहेछ। भनेपछि 1847 सालमा निर्माण भएको यो किल्ला कति वर्ष भयो हिसाब गर्नुहोस् त।
होइन, उताबाट चाहिँ हो। अब अहिले 1800 कति अरे
यो 1847 सालमा बनेको यो किल्ला कति वर्ष पुग्यो?
235 वर्ष।
235 वर्षसम्म। यो यतिखेरको बनाएको ठेकापट्टाबाट बनेको भए सायद यो होइन
ए यसमा त अब बनि नै बनिँदैन यो खालको त।
होइन।
त्यतिखेरको टेक्नोलोजीको इमारत अर्कै हो, त्यतिखेर अब अहिले बनिने अर्कै हो।
हजुर,
भनेपछि अहिले चाहिँ हामीले यो काठ युजै गर्दैनौँ नि त।
ओहो
यहाँ चाहिँ सिलबेन्डहरू कसिन्थ्यो क्या।
त्यो पनि त्यतिखेर चाहिँ 200 वर्षभन्दा पुरानो यो काठ कति बलियो रहेछ है।
हजुर, त्यतिखेर त यो इन्भाइरोमेन्टमा चाहिँ जुन काठ चाहिँ खप्थ्यो त्यही खालको युज गर्ने भन्छ नि। सखुवाको आयु 1000 वर्ष बढ्ने अनि 1000 वर्ष आयु 1000 वर्ष मक्किने डिके हुने भन्छ नि, त्यही सिस्टमको क्यालकुलेसनहरू गरेर नै बनाउँछ काठ प्रायः।
हजुर हजुर। भनेपछि अब हामी यता हेर्दै जाउँ डम्बर सर, जस्तै यो यिनीहरू चाहिँ हतियार राख्ने अनि यहाँदेखि चाहिँ बन्दुक छिराएर गोली हान्ने ठाउँ रहेछ होइन त यो?
त्यो पनि भयो। अनि यो माथि चाहिँ दालहरूको त्यो जुन चिपचिप गर्ने हुन्छ नि कालो दाल, त्यसको चाहिँ यो जोइन्टहरूमा चाहिँ हालेको भन्दछ।
ओहो, कालो दाल भनेपछि आज 200 कति भन्नुभयो,
35 वर्ष, 35 वर्ष
235 वर्ष पुग्दाखेरि पनि यो सिमेन्टभन्दा बलियो चाहिँ त्यो हुँदो रहेछ होइन?
त्यही र त। अनि तपाईँको सिंहदरबारहरू अनि प्लस तपाईँको पुरानो पुरानो इमारतहरू हुन्छ नि, तपाईँले देख्नुभयो नि इन्डियातिर जाँदाखेरि फतेहपुर सिक्री, जयपुर को, अनि तपाईँ अकबर र बिरबलमा जति राज्यहरू बनाए,
हजुर हजुर। ओहो ओहो, यो बनावट चाहिँ किन यस्तो बनायो सर? यो अलिकति फेरि यसो ग्याप।
यहाँ चाहिँ सेफ्टी तरिकाले नि बस्छ नि त किल्लामा।
हजुर।
त्यतिखेर अलिक लुकेर नि बस्न सकिन्छ त शत्रुदेखि, सबै खुल्ला मात्रै भयो भने त एक ठाउँ उताबाट आएको गोली उताबाट आएको वारमा चाहिँ समस्या हुँदो रहेछ, त्यो घुमाउने बनाउँदो रहेछ क्या।
हो ओहो
त्यही छ टेक्नोलोजी चाहिँ। यहाँ माथि पनि चढ्दा हुन्छ होइन।
हो। अब यो सबैतिर यो हतियार पनि राख्ने अनि तपाईँको चाहिँ गोली हान्ने ठाउँ पनि रहेछ होइन?
हो,
आज पूर्वको चौदण्डी गढी अनि पूर्वको विजयपुर गढीको त अवशेष मात्रै छ, चौदण्डी गढीको केही छ, ढुङ्गा मात्रै छ, तर त्यहाँका ढुङ्गाहरू बबालै छ होइन?
चौदण्डी गढी नि ढुङ्गा धेरै कता कता लगेछ। अब यो काठ र स्लेटको ढुङ्गा कस्तो मिलाएको छ हेर्नु न। स्लेट भनेकै त्यही कारणले हो नि त।
हो
यो काठ र ऊ सेम छ होइन त, भनेपछि त्यतिखेर नि ड्रेसिङ गर्थे होइन,
हो ओहो। त्यतिखेर 235 वर्ष अगाडिको इन्जिनियरिङ कडा रहेछ नि त डम्बर सर।
कडाइ हो नि त्यतिखेरको। बाउबाजेले आफ्नो सर्भाइभ हुनको लागि शत्रुसँग कसरी बाँच्ने भन्नेको कलै फरक हो। तर अहिले अब के गर्ने, उताबाट बटम दाब्दा ड्रोन आएर हानिदिन्छ भनेपछि सेटेलाइटले माथि हेरिसकेको हुन्छ। भनेपछि पहिलाको गोली र युद्ध चाहिँ यस्तोमा युज गरिन्थ्यो।
यस्तो है यहाँ।
अझ हाम्रो दुईजना गोपाल साहब हुनुहुन्छ हाम्रो क्युजीको ब्रिटिस आर्मी, प्लस हाम्रो दुईजना सिङ्गापुरे पुलिसहरूलाई अझ सोधौँ न अझ डिटेल।
हजुर हो होइन, उहाँहरूले धेरै थाहा पाउनुहुन्छ होइन त। यतिखेर हामीसँगै हुनुहुन्छ यो अमरगढी किल्लामा ऋतु मामा। मामा नमस्कार, भोपुला सिङ्गापुरे लाउरे मामा, तपाईँलाई यहाँ आउँदाखेरिको जुन एउटा पुरानो संरचना देख्नुभयो, एउटा तपाईँ लाउरे पनि भएको हिसाबले मैले सोधेँ, कस्तो लाग्यो यो अमरगढी?
भोपु लाउरे सिङ्गापुरे। ए नमस्ते। होइन, यो एकदम राम्रो छ अनि ऐतिहासिक हो। यो पहिला यो हाम्रो बाउबाजेले भनौँ न होइन, उहाँहरूले चाहिँ यो देशको रक्षाको लागि खडा गर्नुभएको एउटा किल्ला हो। अनि यो चाहिँ चारैतिरबाट बारिएको छ अनि बिचबिचमा गोली हान्ने ठाउँहरू राखिएको छ, दुलोहरू देख्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ बाहिर हेर्ने, अनि त्यसलाई चाहिँ ओपी पोजिसन भनिन्छ है।
हजुर
त्यो ओपी राखेर चाहिँ बाहिर दूरबिनहरूबाट हेर्ने अथवा त्यतिखेरको जमानामा नाङ्गै आँखाले हेरेको होला।
हजुर
अनि यो चाहिँ एकदम डिफेन्सिभ पोजिसनमा बनाइएको ठाउँ छ, यो एकदम ऐतिहासिक राम्रो छ।
हजुर। जस्तै तपाईँ देश विदेशमा हेर्दाखेरि यस्तो सैन्य किल्लाहरू, यो त सैन्य किल्ला नै हो नि त, यस्तो किल्लाहरू विदेशमा कस्तो कस्तो देख्नुभयो र यहाँको कति फरक रहेछ?
हो, सैनिक किल्ला।
आजभन्दा 235 वर्ष अगाडि बनेको रहेछ यो।
विदेशतिर हामीले त सिङ्गापुरको सेन्तोसा भन्ने ठाउँहरूतिर पनि छ होइन, त्यहाँ ब्रिटिसको साथी र हाम्रो गोर्खालीहरूले डिफेन्स लिएको ठाउँहरू त्यहाँ पनि अलमोस्ट यस्तै यस्तै नै छ।
हजुर हजुर हजुर
त्यतिखेरको जमाना डाँडा डाँडा लिने अनि डाँडाबाट चाहिँ टाढा टाढा देख्न सकिने, अनि त्यसमा चाहिँ डिफेन्सिभ पोजिसन, अरूले गोली हान्दाखेरि छेक्ने, त्यस्तो खालको बनाएको छ।
हजुर। भनेपछि यो एउटा तपाईँलाई आज कस्तो अनुभूत भयो मामा?
मलाई यो अहिले सर्लक्कै यो सिङ्गापुरकै जस्तो होइन, एउटा सेन्तोसाको जुन छ पहिला हाम्रो बाबुबाजेले डिफेन्सिभ गरेर बसेको ठाउँ, एक्ज्याक्टली त्यस्तै, अझै त्योभन्दा पनि पुरानो यो ढाँचाको यो चाहिँ बनाइएको छ।
यो चाहिँ संरक्षण कतिको भएको लाग्छ?
यो संरक्षण त भव्य हो नि, त्यतिखेरको जमानामा यो एउटै ढुङ्गा जस्तो देखिन्छ।
235 वर्ष अगाडि बनेको यतिको रहनु अहिलेसम्म भनेको त संरक्षण चाहिँ भएको है।
हो, धेरै राम्रो, एकदम राम्रो।
हस्, thank you. दर्शक महानुभाव, अमरगढी किल्लाको बारेमा मैले तपाईँलाई निकै नजिकै रहेर जानकारी दिन खोजेँ। सुदूरपश्चिमको प्रमुख केन्द्र रहेछ यो डडेलधुरा जिल्लाको सदरमुकामको उच्च स्थानमा यो रहेको छ र यसको निर्माण श्री 5 रणबहादुर शाहको शासनकाल तथा राजकुमार बहादुर शाहको नायबीमा सञ्चालित नेपाल एकीकरणको सिलसिलामा विक्रम सम्वत 1847 यानि कि आजभन्दा 230 वर्ष अगाडि भाद्र 31 गते आइतबारका दिन सेती नदीको नदी नारीदाङमा कप्तान रणवीर खत्रीको नेतृत्वमा आएको 10 कम्पनीका गोर्खाली सैनिक जवान र डोटेली सैन्य बीचमा घमासान युद्ध भयो। यो युद्धमा तपाईँको चाहिँ गोर्खाली फौजका सामुन्ने डोटेली फौज पराजित भइसकेपछि डोटी राज्य पनि विशाल नेपाल अधिराज्यमा गाभिन पुग्यो। र यस भूभागको सुशासन सुदृढ र विस्तार गर्नका लागि अमरसिंह थापा यस क्षेत्रका प्रथम प्रशासकको रूपमा आए। उनले यस क्षेत्रको संरक्षण तथा महाकाली पारी पश्चिम काङ्गडासम्म विजय अभियानलाई जारी राख्न यो किल्लाको निर्माण गर्न लगाएका हुन्। यो किल्लाको निर्माण भइसकेपछि सरदार अमरसिंह थापा, काजी जगतजित पाण्डे, कप्तान गोलैया, कप्तान रणवीर खत्री, सुब्बा जोगनारायण मल्ल, सुब्बा फौज सिंह, सुखवीर खत्री आदि सैनिक कमान्डरहरूले यस अमरगढी किल्लालाई आधार किल्ला कायम गरी काली कुमाउँ सार गर्ने कार्य गर्दा बीचबाटैमा धौली थानासेर रङ्गेउलीमा कुमाउँका राजा मोहनचन्दको फौजले गोर्खाली फौजमाथि 81 आक्रमण गरिदियो। यसबेला गोर्खाली सैन्य पनि सजग नभएको कारण फलत गोर्खाली फौजको पराजय भयो। उसले पछिल्तिर सर्नु पर्यो, तर केही समयपछि अमरगढी किल्लाबाट गएको टोलीले पुनः काली कुमाउँतिर अग्रसर भयो र गोर्खाली सैन्यको अपूर्व प्रदर्शनले तथा स्वयं अमरसिंह थापाको रणकुशलताले गोर्खाली पक्षको विजय भयो। यसरी धौली थान समेत नेपालको नियन्त्रणमा आयो। अन्ततः 1847 चैत्र 15 गतेका दिन कुमाउँ गढको राजधानी अल्मोडामा राजा महेन्द्रचन्द, सन् 1804 जनवरीमा गढवालका राजा प्रिधुम्न शाह र सन् 1807 भाद्रमा काङ्गडाका राजा संसार चन्दलाई परास्त गरी नेपाल राज्यको विस्तार गरिएको थियो। विजय अभियानको समाप्तिपछि अमरगढी किल्लाको मातहतमा रहने गरी एउटा किल्ला छाउनी कुमाउँमा राखिएको थियो। यो विशाल किल्लाकै कारण 1873को अङ्ग्रेजसितको लडाइँमा महाकाली वारी संरक्षण भएको थियो। यसरी ऐतिहासिक तथ्यबाट के प्रष्ट हुन्छ भने 1847 पछिको नेपालको सार्वभौमिकतामा यस किल्लाको सामरिक महत्त्व पनि धेरै थियो। अमरसिंह थापाद्वारा निर्माण गरिएको विशाल ढुङ्गे किल्लाको निर्माण कलात्मक रहेको र चारैतिर ढुङ्गाले बनाएको उक्त किल्लाभित्र लडाइँ गर्न सैनिकका लागि गुफाहरू बनाइएका छन् भने शत्रुलाई छल्न अनेक योद्धा सफलताका सैनिक श्रेय सहयोग र शत्रुद्वारा आएका श्रेय निरोध गर्ने मार्गहरूको निर्माण गरिएको छ। आजभोलि किल्लामाथि ठुला ठुला वृक्षहरूको उत्पत्तिले किल्लाको ऐतिहासिक गौरव अझै झल्किन्छ भने किल्लाको बीच भागमा उग्र भैरवको मूर्ति प्रतिस्थापन भएबाट यसको धार्मिक र सामरिक महत्त्व अझ झल्किन्छ। यसरी हेर्दा 1884 सम्मको किल्ला नै प्रमुख छाउनीको रूपमा थियो। अझै पनि यहाँका प्रत्यक्षदर्शीहरूले भन्ने गरेका छन्। यो तपाईँहरूलाई जानकारी गराए र इन्जिनियर डम्बर लिम्बूले आफ्नो भनाइ राख्नु भएको थियो यहाँको बनावटको बारेमा। र वास्तवमै त्यो बेलाको यो किल्ला अहिलेसम्म 200 वर्ष भन्नुभयो, 35 वर्ष अगाडिको किल्लाको कुरा हामीले गऱ्यौँ र डम्बर सरसँग हामी अब भने बिदा माग्छौँ।
235 वर्ष।
इन्जिनियरसँगै हुँदाखेरिको एउटा पुरानो कलाकृतिहरूको विश्लेषण गर्न पनि सहज हुन्छ। मैले यति जानकारी गराएँ र हामीलाई अन्तिमसम्म हेर्ने डम्बर सर के भन्नुहुन्छ अन्तिममा?
यस्तो किल्लाहरू चाहिँ आजभन्दा 12-13 वर्ष अगाडि चाहिँ यहाँ आर्मीहरू बसेर आफै यो पूजा पनि गर्थ्यो यो काल भैरवको।
हजुर हजुर।
अलि संरक्षण चाहिँ अलिक किन आर्मी हट्यो त्यो चाहिँ थाहा भएन। यसरी चाहिँ इन्डियातिर अरू देशतिर होइन, फतेहपुर सिक्रीतिर, तपाईँको ताजमहलतिर अनि आगरा फ्रन्टतिर चाहिँ पुरा आर्मी राख्छ, लाल किल्लातिर होइन, कुतुब मिनारतिर, जामा मस्जिदतिर होइन, अरू अरू धेरै छ।
अनि लाल किल्ला, हजुर
त्यस्तो किल्लामा चाहिँ सम्पदा सूची हेरिटेज भनेर राखेको छ। अनि म पढेको युनिभर्सिटी यो हिसारमा पनि फिरोज शाह खानको 13औँ शताब्दीमा भएको इमारतहरू यसरी जोगाएर चाहिँ यहाँ चाहिँ अलिक लापरवाही भयो। यो चाहिँ दुःख जस्तो लाग्यो मलाई, साह्रै दुःख लाग्यो।
है। र वास्तवमै हजुर हजुर संरक्षण गर्नुपर्छ भन्ने कुरामा म पनि छु र यिनै विषय र प्रसङ्ग राख्दै अब भने हामी यो अमरगढी किल्लाबाट बिदा हुन्छौँ।
यो बनाउनुलाई कति वर्ष लाग्छ? इतिहासै बोकेको चिजहरू हो नि त यिनीहरू त।
हवस् त, नमस्कार।
हस् त, नमस्कार, सेवारो।